नमस्कार छ। म आज दैलेख जिल्लामा छु, पहाडको घरमा छु। म आज हजुरहरू सबैलाई दैलेखमा कस्तो छ त दैलेखको सेरोफेरो, कस्तो दृश्य छ दैलेख भनेर देखाउन गइरहेको छु। एकदमै मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र एउटा कुरा साथीहरूलाई म विनम्र अनुरोध गर्न के चाहन्छु भने, मेरो आइडी पहिले पनि यो युट्युब मेरो च्यानल फ्रिज भएको थियो र त्यसपछि पुनः फ्रिजबाट हटेको थियो, अझ पनि पुनः फ्रिजमा गएको छ। यो के कारणले फ्रिजमा जान्छ, के कति कारणले, यसका लागि के गर्नुपर्छ? धेरै साथीहरूमा मेरो भिडियो नपुग्ने, भ्युजहरू नआउने, सब्सक्राइबहरू नबढ्ने जस्ता समस्याहरू देखिएको छ। यसका लागि म सल्लाह सुझावको अपेक्षा गरेको छु सम्पूर्ण साथीहरूबाट। र यो दैलेखको दृश्य बर्खायाममा पानी परेपछि एउटा सामान्य रूपमा खुलेको वातावरणको तपाईँहरूलाई म दृश्य अवलोकन गराउन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यो तलको यो खेतबारी हो, यो खेतबारी खेत रोपाइँ भइसकेको छ यहाँ। यो माथितिरको अलि धेरै अलि जुम गरेर देखाउँछु हजुरहरूलाई। यो अलि पहिले गरेको यो रोपाइँ अहिले माथितिर हरियो भइसकेको छ, तलतिरको भर्खरै गरेको रोपाइँ। विभिन्न चराचुरुङ्गीको चिरबिराट आवाज चाहिँ सुन्न सक्छौँ हामी। र यो ठाउँ म बाल्यकालमा गोठालो जाने ठाउँ, गोरु बाख्रा चराउने ठाउँ हो, यसैमा चराउने गर्थ्यौँ हामी। र तल देखेको रोड म स्कुल जाने त्यो डाँडाको पल्तिरपट्टि स्कुल रहेको छ। म बाल्यकालमा पढ्ने स्कुल देखाउन त सकिनँ, यद्यपि त्यो रोडभन्दा पल्तिरपट्टि चाहिँ स्कुल छ, त्यहीँ पढ्ने गर्थेँ। अनि यो गोठालो जाने ठाउँ, अनि त्यसपछि यताको यो मेरो गाउँ हो। अहिले सल्लाहको रुखहरूले छेकिएको छ, अलिअलि देखिएको छ। अनि त्यसपछि यो पारिपट्टिको भैरवी गाउँपालिका जुम गरेर देखाउँछु हजुरहरूलाई। यो भैरवी गाउँपालिकाको 1 नम्बर राउतकोट। र यसको ठ्याक्कै पल्तिरपट्टि यो सेता घरहरू देखेको पल्तिरपट्टि जलजले पेट्रोलियम पदार्थ उत्खनन भइरहेको ठाउँ छ। अनि त्यसपछि यसको माथि यो यहाँदेखि माथि र यो पुरै भैरवी गाउँपालिका हो। त्यसको पारिपट्टि देखिने यो दृश्य, यो डाँडाको पारिपट्टि महाबु गाउँपालिका हो। र त्यसपछि यता देखाउँदा यो हजुरलाई अझै जुम हुन्छ भने यति नै रहेछ। यो डाँडामा रहेको यो दैलेखको सदरमुकाम हो। कस्तो लाग्छ यो सदरमुकाम, दैलेखको डाँडामा रहेको सदरमुकामको दृश्य कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो मेरो आइडीलाई फ्रिजबाट हट्न सम्पूर्ण साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा अपेक्षा गरेको छु। धन्यवाद।